दाइ नमस्ते, नमस्ते दाइ, नमस्ते दाइ, नमस्ते, नमस्ते दाइ, नमस्ते, नमस्ते, नमस्ते। ल ल ल ल ल ल ल ल ल
दाइले त एउटा दलित समुदायको केटीसित बिहे गर्नुभएछ। अनि त्यसपछि मेरो गाउँको मान्यजन भनेको दुवै बाउ छोराले मेरो फ्यामिलीलाई, मेरो दाइलाई यस्तो समाजबाट बहिष्कार गरिदिएछ।
ल ल ल नगर, हल्ला नगरौँ न।
धेरै घिन्ना शपथहरू, यो सजायहरू दिइरहेछ।
यस्तो के लेखेर लिएर आउनु भएको छ? कहीँ छ? कसको हो, को हो, नाम हो?
होइन, यो अदालतमा केस सबै चलिसकेको छ, तर जजमा मेरो हार साबित गर्यो अरे, तर मेरो दाइको कसुर मात्र एउटा होइन, जिल्ला अदालतमा कोही होइन सर, के गर्नु, सबै ठाउँमा चाहिँ यो के भन्छ घुसखोरी चलिरहेछ।
सके सर्वोच्चबाट हार्नुभयो, जिल्लाबाट, त्यसपछि उच्च जानुभयो। त्यस्तो हुँदैन, हामीसँग वकिलहरू छन्, भन्नुहोस् न।
होइन सर, होइन, वकिलले मात्र भनिएको छ जे।
मलाई सुन्नुहोस् त, तपाईँले भन्नुभयो नि, मैले बुझेँ, तपाईँलाई अदालतले तपाईँको केसमा हरायो, तपाईँलाई अन्याय पऱ्यो भन्ने पऱ्यो हो नि होइन? तपाईँको दाइमाथि अदालतले न्याय गरेन भन्ने पऱ्यो जिल्लाले। अब तपाईँ उच्च जानुपर्छ। तपाईँलाई उच्चमा सुन्नुहोस् न, तपाईँलाई त्यस्तो छैन भने हामीसँग कानुनी व्यवसाय, कानुन व्यवसायी हुनुहुन्छ, कानुन हाम्रा लयर साथीहरू हुनुहुन्छ, सांसदहरू नै वकिलहरू हुनुहुन्छ होइन, हाम्रै साथीहरू हुनुहुन्छ।
तर कोही सुनिरहेको छैन सर।
तपाईँले चिन्ता गर्नु पर्दैन, कसैले पैसा माग्दा नि माग्दैन, तपाईँलाई मद्दत गरिदिनुहुन्छ। तपाईँको सबै डिटेल
अनि धेरै सांसदहरूलाई भनिदिएको छु, यता कतिचोटि आइसकेको छु
अब अहिले आजसम्म त भन्नु मलाई थाहा त बल्ल थाहा भयो नि त, अहिले त भर्खर थाहा भयो नि त, मलाई त पहिला भन्नुभएको थिएन थियो।
तपाईँलाई भेट्नलाई कति रिक्वेस्ट गरेको, त्यो सिंहदरबारको गेटमा गएर यता चाहिँ उभिएको र सरलाई
म यतै छु, म यतै छु, किनकि धेरैजना भएर म कहीँ न कहीँ भेटिरहेकै छु। आज तपाईँलाई भेटे जस्तै हिजो अस्ति।
जति रिक्वेस्ट गरे यताको मान्छेहरू चिनिसक्नुपर्छ।
ल मलाई दिनुहोस् आज, मलाई तपाईँको सब चिज दिनुहोस्।
म कतिचोटि आएछु सर, म कतिचोटि आएछु
यसो
उहाँको के हो त्यो सबै लेखेर त्यहाँ राखिदिनु
सर। एकचोटि मलाई यस्तो न्याय दिलाउनु सर, मलाई न्याय दिलाउनु प्लिज।
तपाईँको छ नि, ल भर्खरै उहाँ क्लिप दिनुहोस् है।